पूर्व उपकुलपति नन्दबहादुर सिंहलाई आफ्नो धारणा राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। राष्ट्रिय प्रेस क्लबद्वारा आयोजित यस प्रेस मिटमा यहाँहरू सबैले स्वागत गर्न चाहन्छु। योभन्दा अगाडिको हाम्रो प्रोफेसर विजय मिश्रको कुरा सुन्नुभयो के अरे। अब मैले मेरो विचार नेसन बनाउनेमा मात्र राख्छु र नेपाल कहाँ जाने हो र कस्तो गर्नुपर्छ भन्ने विषयमा राख्छु र पक्ष र विपक्षका विषयमा जनताले निर्णय दिइसकेपछि त्यो निर्णय लागू हुन्छ कि हुँदैन भन्ने विषयमा राख्छु मैले। र म कसको समर्थक हो र कसको विरोध भन्ने बुद्धिजीवीले भनिरहनु पर्ने आवश्यकता होइन। बुद्धिजीवी इन्डिपेन्डेन्ट भएर विश्लेषण गर्न सक्नुपर्छ। अहिले नेपाल बिगारेको त एउटा बुद्धिजीवीले हो भन्ने लाग्छ मलाई। बुद्धिजीवीहरू, सिभिल सोसाइटीहरू आफ्नो ठाउँमा नबस्दा राष्ट्र यो ठाउँमा गएको भन्ने मेरो विश्लेषण छ। र मैले यो विश्लेषण आज गरेको होइन, 4 वर्ष भिसी हुँदा मैले के बोलेँ भिसी हुँदा त्यो तपाईँको मेरा पुराना इन्टरभ्यू हेरेर फर्काउनु भयो, क्लियर छन् त्यो। अहिले आएर यो राजसभाले दुई तिहाई ल्याउने बित्तिकै मैले मेरा विचारहरू चेन्ज गरेर राखेको हुँदै होइन, यो क्लियर होस्। सर्वप्रथम नेपालको इतिहासमा दुई तिहाईको बहुमतको नजिक 125 प्लस 57 182 प्लस अब हाम्रो म्याग्दीको चाहिनेमा सांसदले गरेर 183, एकजना मान्छे त पाइहाल्छन् होला होइन। अब त्यसमा पनि धेरै मान्छे पाउन सक्छन् राम्रो काम गरियो भने। दुई तिहाईको इतिहास जो सुरुवात भयो, यो सुरुवात किन भएको भनेर विश्लेषण गर्नु आवश्यक छ। नेपालका जनताहरू बौद्धिक छन्। 35 वर्ष 90 पछि 35 वर्षमा विशेष गरेर तिनवटा दल, पहिले नेपाली काङ्ग्रेस एमाले, त्यसपछि नेपाली काङ्ग्रेस एमाले र माओवादीले पालै पालो जनतालाई मूर्ख बनाउँदै देशको राष्ट्रिय स्रोत र राष्ट्रिय अवसरहरू, मेरा शब्दहरू सुन्नु होला, राष्ट्रिय स्रोत नेसनल रिसोर्सेस र राष्ट्रिय अवसर भनेको नेसनल अपर्च्युनिटिजहरू दुईटालाई प्रयोग गरेर बाँडेर आफ्ना नजिकका र आफ्ना समूह, आफू र आफ्ना समूहहरूलाई जसरी मजासँग यो देशमा समाजवाद ल्याउने काम गर्नुभयो र जनतालाई गरिब बनाउने काम गर्नुभयो, त्यसको विरुद्धको एकीकृत असन्तुष्टि हो भन्ने मलाई लाग्छ। जेनजी आन्दोलन पनि 35 वर्षको जनताको एकीकृत असन्तुष्टि हो। 35 वर्षमा जनताले के खोजेका त्यो भएन। छोटोमा भन्ने भने जेनजी आन्दोलनको सिम्पल कुरा छ। नम्बर 1, सुशासन कायम गर। नम्बर 2, 90 पछि गरेको भ्रष्टाचारको चाहिँ फाइल खोलेर अपराधीहरूलाई कारवाही गर भने हो, यति नै हो नि त। त्यसपछि नेपालमा औद्योगिकरण गर भाइ, तेस्रोमा जब नेपालमा क्रिएट गरे, यही भने होइन तिनवटा कुरा। यो कुरा हामीले भुल्नु भएन। अब यो कुरा राजसभाका सदस्यहरूले, माननीयज्यूहरूले सिराइनमा हालेर सुन्नु पर्यो क्या। कहिले भुल्न सक्छ, कहिले फेरि अर्को सपना आइदियो भने त बर्बाद हुन्छ। त्यो सपना अर्को नआउने गरी यी तिनवटा कुरा जेनजी आन्दोलन र नेपाली जनताले चाहेको यो जुन तिनवटा माग छ, त्यहाँभित्र मल्टिपल माग हुन सक्छन्, सिराइनमा हालेर सोध्नु पर्यो। किन भनेको भने म तपाईँलाई भन्छु, 10 लाख मान्छे मरेको रुवान्डाका सडकहरूमा लासहरू भेटिन्थे। कस्तो गरिब देश थियो रुवान्डा र बुरुन्डीका कथा बुझ्नु भएको छ होइन। 15% तुत्सीहरू र 85% हुटुहरूले शासन गर्दा 15% तुत्सीहरूले शासन गरेको बेला 80% तुत्सीहरू मरे। त्यस्तो बेला एउटा मान्छे आयो, पौल कागामे भन्ने राष्ट्रपति आएर यो जातीय लडाइँलाई अन्त्य गरेर उसले के गर्यो भने रुवान्डा नेसनालिटी भन्ने सुरु गर्यो। त्यो न त त्यहाँ तुत्सीको नेसनालिटी गर्यो, न त्यहाँ त हुटुको नेसनालिटी गर्यो, उसले नेसनालिटी के गर्यो, रुवान्डा नेसनालिटी। नेपालमा पनि अब 134 35 जाति, अहिले 126 31वटा छन्, अहिले 26 थियो प्लस 6वटा नयाँ जाति आएर 161 31 32 पुगेको छन्, 144 भन्छन्, अझ पनि हाम्रो देशमा 140 छन्। कतिवटा जाति पनि अहिलेसम्म थाहा छैन, किनभने रियल नेसनलाइज पनि तथ्याङ्क आइसकेको छैन। मैले यो भन्नुपर्छ, म यसमा लामो काम गरेकोले भने अब नेपाललाई नेपालको नेसनल, नेपाली नेसनालिटी भनेर जानु पर्यो, नेपालको जातीय लडाइँ गरेर अगाडि बढ्ने कुरा अन्त्य गर्नु पर्यो, नम्बर 1। त्यस कारणले 4 जात 36 वर्णको फुलबारी भनेको यही हो, जातीय लडाइँ नेपालको लागि स्वीकार्य छैन। र अर्को कुरा, रुवान्डाको पौल कागामेले राष्ट्रपति के अरे चुनाव जिती यतिवटा सांसदमा दुई तिहाई बहुमत जितेर आयो। हेर्नुहोस् है, रुवान्डा किन भने तपाईँहरूले पनि दुई तिहाई जित्नु भएको छ, उहाँले पनि अहिलेसम्म 3-4 पटकको चुनावमा दुई तिहाई बहुमत जित्नुभएको छ। राष्ट्रपतिले 99.18% चाहिँ बहुमत ल्याउनु भएको छ। कस्तो कुरा गर्नुहुन्छ, दुई तिहाईको बहुमत ल्याउँदा उहाँले भिजन 2020 पनि 2019मा पुरा गर्नुभयो, भिजन 2025 अब लागू गरिसक्नुभयो, अब भिजन 2035 लागू गरेर अहिले रुवान्डालाई इस्ट अफ्रिकाको सिङ्गापुर बनाउँदै हुनुहुन्छ। तपाईँ 48 घन्टामा त्यहाँ गएर उद्योग गर्न सक्नुहुन्छ, 48 घन्टामा उद्योग सुरु भएन भने विदेशलाई के भयो भनेर कारबाहीको विषय हुन्छ। 47वटा प्यारामिटर उहाँले बनाउनु भयो देश बनाउनलाई। 47वटा प्रोजेक्ट, 47वटा प्रोजेक्टमा उहाँले के गर्नुभयो भने रातो, पहेँलो र हरियो चिन्ह दिनुभयो। जसले सुरु गर्दा सबै रेड, अनि त्यसको टाइम पछि येल्लो, त्यसपछि ग्रिन, जसले गर्छ त्यसलाई बधाई दिनुभयो। जसले रेडमा रेड राख्छ र काम गर्दैन भ्रष्टाचार हुन्छ, उसलाई काम गरेर स्याक गरेर त्यसमा नयाँ मान्छे ल्याउनु भयो। अब राजसभा यस्तो गर्न सक्छ सक्दैन? तपाईँका 5 वर्षका कति हुन् तपाईँहरूका प्यारामिटर? मलाई चाहियो, म त नेसन बनाउनु कुरा गर्छु है, मैले यहाँ अरू कुरा राख्दिनँ। तपाईँका के हुन् त प्यारामिटर? बौद्धिक छलफल गर्नु भएको छ कि छैन? ती सबै प्यारामिटर राखेर त्यसमा त्यसलाई पुरा गर्न सक्ने मान्छे तपाईँले लिएर राष्ट्रिय रिसोर्स त्यसलाई एलोकेट गरेर भोलि बिहानबाट 3 महिनामा के दिनुहुन्छ, 6 महिनामा के दिनुहुन्छ, 1 वर्षमा के दिनुहुन्छ, 2.5 वर्षमा के दिनुहुन्छ र 5 वर्षमा के दिनुहुन्छ। 2.5 वर्षमा दिनु भएन भने 5 वर्षमा तपाईँले शिर ठाडो पारेर जनता बिचमा जान गाह्रो हुन्छ तपाईँहरूलाई। अहिले विचार गरेर बस्नु होला। त्यस कारणले 2/3 तपाईँको मात्र होइन, 2/3 साउथ एसियामा श्रीलङ्कामा अस्ति भर्खर आयो, 2/3 अब दिशा नायक भनेको अहिले राष्ट्रपति हुनुहुन्छ नि श्रीलङ्का, उसले पनि 2/3 ल्याउनु भयो। 225मा 159 सिट ल्याउनु भयो। हेर्नुहोस् है, म नम्बर सिटै भन्छु तपाईँको। ल्याटिन अमेरिकाको कुरा गर्नुहुन्छ भने बोलिभियामा तपाईँको मोरालेसले तपाईँ देख्नु भएको छ होइन, त्यो युवो मोरालेसले 2/3 सरकार बनायो। साउथ अफ्रिका 350 वर्षको कालाको विरुद्ध लडाइँ साउथ अफ्रिकामा माबेकी र त्यसपछि जुमाले 2/3 बहुमत ल्याउनु भयो। उसको पालामा त आयो आयो, नेल्सन मण्डेलाको पालामा कहाँ 2/3 नआएको छ र? तर 2/3 तपाईँको मूल्य भ्याटियो। नेपालमै 2015मा आयो, 2000 चाहिनेमा तपाईँको काङ्ग्रेसको पालामा आयो, एमालेको पालामा आयो, सबै ध्वस्त भए। त्यसैले म के भन्छु भने यो फलाना फलाना म देशको नाम लिँदैन। तपाईँ एन्टी इन्डियन हुनु आवश्यक छैन, तपाईँ एन्टी चाइना हुनु आवश्यक छैन, तपाईँले एन्टी अमेरिका र एन्टी युरोपियन हुनु पनि आवश्यक छैन। तपाईँ प्रो नेपाली भएर काम गर्नु सिद्धियो नि। प्रो नेपाली भन्नुहोस्, म यसरी भन्छु डिप्लोमेसी कुरामा उत्तेजित कुरा पनि गर्दिनँ, मैले हुने कुरा मात्रै गर्छु। हामीलाई चाहिएको प्रो नेपाली लिडर चाहिएको छ अहिले। उसले इन्डियालाई पनि ब्यालेन्स गरेर लिनु पर्यो, चिनलाई पनि ब्यालेन्स गरेर लिनु पर्यो र अमेरिका र युरोपलाई पनि ब्यालेन्स गरेर लिनु पर्यो, जापानलाई पनि ब्यालेन्स गरेर लिनु पर्यो। किनभने 2013 सालमा पहिलो पञ्चवर्षीय योजना हुँदा अमेरिकाले हामीलाई प्रशस्त सहयोग गरेको रहेछ, त्यतिखेर हामीले पैसा लिन हुने, अहिले चाहिँ नेपालमा पैसा लिन हुन्न भनेर भन्यो भने यो पनि न्यायसङ्गत हुँदैन। एमसिसी ल्याउनु भयो, 500 मिलियन US dollar ल्याउँदाखेरि गाह्रो होइन कि यहाँ त के गर्यो भने त्यो एउटा सामान्य कुरा हो। त्यो प्रोजेक्टलाई नेपालको सहसचिवले अर्थ मन्त्रालय र कानुन मन्त्रालयको चाहिनेमा सहसचिवको बिचमा सम्झौता गरेर लागू हुनुपर्ने प्रोजेक्टलाई इस्यु बनाएर संसदमा लगेर संसदबाट भोट हाल्ने बनाएर राष्ट्रिय इस्यु बनाए, अन्तर्राष्ट्रिय इस्यु बनाए, बनाउने यिनी नेतै हुन्। 2008 सालदेखिका 2015, 16, 17 सालसम्मका 5वटा अहिलेका सबै प्रधानमन्त्री त्यसमा इन्भल्भ छन्। कुन प्राइम मिनिस्टर त्यसमा इन्भल्भ छन् मलाई भनिदिनु पर्यो। आज क्रान्तिकारी भाषा गर्नेहरूले कुन प्राइम मिनिस्टर त्यो प्रोजेक्टमा इन्भल्भ छन् मलाई भनिदिनुहोस् न तपाईँहरू। सबै प्राइम मिनिस्टर यसमा इन्भल्भ हुनुहुन्छ, अनि किन त्यतिखेर विरोध नगरे त? म के भन्छु भने नेपालको राष्ट्रिय नेसनल इन्टिग्रेसन र राष्ट्रिय स्वाभिमानमाथि हानि हुने कुराको सम्झौता कसैसँग गर्नु भएन, तर प्र्याक्टिकल डिप्लोमेसी गरेर राष्ट्रिय स्रोत अन्तर्राष्ट्रिय स्रोत ल्याउनु पऱ्यो नि त्यसको लागि। नेपाल नत्र कसरी बन्छ भन्नुहोस् त? त्यसैले मैले के भन्छु भने आज चिनले पनि रवि लामिछानेको पार्टीसँग काम गर्ने भने हिजो चिठी आइसकेको छ, तपाईँ देख्नु भएको छ। भारतको प्रधानमन्त्रीले पनि फोन गर्नु भएको छ। यो नेगेटिभ कुरा होइन नि मिलार। म त के भन्छु भने नेपाल अब दुईटा फलामका टुक्राले जोड्नलाई रागनको रूपमा काम गरिन्छ नि, होइन? त्यो के अरे त्यसलाई बलियो हुने के दुईटा चिजले रोक्ने, वेल्डिङ गर्दाखेरि नेपाल चिन र भारतको विरुद्धमा वेल्डिङको काम गर्नु पर्यो। दिल्लीमा गएर चिनको विरोध, बेजिङमा गएर भारतको विरोध नेपाल नेताले गर्नु आवश्यक छ, नम्बर 1। नम्बर 2 म के भन्छु भने अहिले जसरी बालेनकोबाट र चाहिँ रविबाट आइरहेछ, हामी 2 वर्ष कहीँ पनि भ्रमण गर्दैनौँ भन्दा यो त राम्रो कुरा हो नि। युएनमा गएर बायोलेटरल छलफल गर्न पाइयो। नेपालको आफ्नो विकासको लागि त आफ्नै देशमा लाग्नु पर्यो, किन विदेशमा जानुपर्ने? यो त राम्रो कुरा हो। म ए र बीमा जान्छु भन्ने छैन। हुने बित्तिकै दुई हप्तामा एकातिर दौड्नु पर्ने, 2-3 महिनापछि अर्कातिर दौड्नु पर्ने कारणै छैन नि। त्यसैले आफ्नो स्ट्यान्डमा नेपालका नेताहरू रह्यो भने विदेशीले पनि हामीलाई सम्मान गर्छ। अर्को कुरा, यो सबैको पछाडि म एउटा महत्त्वपूर्ण कुरा भन्छु। अब जनताले भोट कसलाई दिए, यहाँ तलमा लुकाउनु छैन। रवि लामिछानेले पार्टी बनाउनु भयो, दुःख गर्नुभयो, घन्टीले गर्दाखेरि एउटा मतको चाहिँ स्वाभाविक छँदैछ, त्यसको उहाँको लगानीको इतिहास छँदैछ, त्यसमा तलमाथि भन्ने कुरा छैन। तर अहिले तपाईँहरूको सफलताको पछाडि बालेन फ्याक्टर हो भन्ने कुरा राजसभाले भुल्नुहुन्न। यो बुझेको छ नि। 32 सिट उठ्नेमा 31 सिट आयो तराईमा, यहाँ 33 सिट उठ्नेमा 32 सिट आएको छ। त्यो यो त बालेन फ्याक्टर हो नि। त्यो बालेन फ्याक्टरलाई फेरि अब तपाईँको नेसनल र अन्तर्राष्ट्रिय फेरि तत्त्व लागेर अनि रवि र चाहिँ बालेनको बिचको लडाइँ गराएर देशलाई ध्वस्त गर्ने काममा तपाईँभित्रका पार्टीका कुन कुन एलिमेन्ट छन् ती एलिमेन्टको लिस्ट बनाएर अब चाहिँ तपाईँहरूले पिएचडी गरेका डरसाले त्यसको काम हो क्या, त्यहाँ हेर्नु पऱ्यो क्या त्यहाँ, बुझ्नु भएन? होइन भने त किन चाहिँ तपाईँको चाहिँ कसरी चल्छ? त्यसैले दुर्भाग्य के हो भने यत्रो चित्त बनाएर देश चल्दैन। चित्र ठुलो हुनु पऱ्यो। 5 वर्ष दिनुहोस् न, फेरि 5 वर्ष फेरि रवि प्राइम मिनिस्टर भए पनि हुन्छ होला नि। अहिले 5 वर्षमा राम्रो काम गर्नु, अर्को 5 वर्षमा फेरि दुई तिहाईको बहुमत दिन्छ। त्यसैले यो अवसरलाई प्रयोग गर्नुहोस् भन्छु मैले, नम्बर 1। अब नम्बर 2 म कुरा गर्छु। अहिले नेपालमा बिग्रेको कुरा के हो, कहाँबाट सुरु गर्ने विकासको मोडल भन्ने कुरा आयो नि। यहाँ अघिको सबै कुराहरू म रिपिट गर्दिनँ, के गर्ने जियोपोलिटिक्सको विषयमा मैले कुरा गर्दिनँ, अहिले सबैलाई थाहा छ, यो भइहाल्यो, बुझ्नु भएको छ। अब म के भन्छु भने राष्ट्र निर्माणको लागि कुरा गरेर राजकीय स्वरूपको परिवर्तनको कुरा गरेर मैले मेरा केही प्रिस्क्रिप्सनहरू मैले राख्छु तपाईँहरू बिचमा। नम्बर 1, कुनै पनि राष्ट्रभन्दा राष्ट्र नेसन बिल्डिङको एलिमेन्टहरू हुने रहेछन्, तत्त्वहरू, र राष्ट्र निर्माणको एउटा मोडल हुने रहेछ। म त्यो तत्त्व के हो म छोटो भन्छु व्याख्या गरेर, व्याख्या नगरेर के गर्छु भने राष्ट्र निर्माणका लागि दुईटा एलिमेन्टहरू हामीले चाहिने रहेछन्, 2 elements of the nation building, एउटा ट्यान्जिबल एलिमेन्ट, एउटा इन्ट्यान्जिबल एलिमेन्ट। अर्को भाषा भन्यो भने अस्पर्शीय तत्त्व र स्पर्शीय तत्त्व दुईटा चाहिने रहेछ। इन्ट्यान्जिबल एलिमेन्ट भनेको के हो भने हेर्दा सिम्पल छ तर देशको लागि त्यो चाहिने रहेछ। त्यो मैले बालेनमा अलि देख्छु मैले तपाईँहरूको के हो भने त्यो देशको भाषा, त्यो देशको संस्कृति, चारवटा कुना भने है, एउटा ठाउँमा भाषा, अर्को ठाउँमा धर्म, अर्को ठाउँमा संस्कृति र अर्को ठाउँमा के सभ्यता। यो चारवटा कर्नरमा चारवटा चिज दियो भने यसलाई इन्ट्यान्जिबल एलिमेन्ट भन्ने रहेछ। यदि यो चारवटा इन्ट्यान्जिबल एलिमेन्ट ध्वस्त गर्यो भने त्यो देश ध्वस्त हुने रहेछ इतिहासको हिसाबले, संस्कृतिको हिसाबले, परम्पराको हिसाबले, आफ्नो चाहिनेमा पुरातनवादी चिन्तन र दर्शनको ध्वस्त हुने रहेछ। आज नेपालमा यो अस्पर्शीय तत्त्वलाई प्रोटेक्सन गर्ने नेता चाहिएको छ, नम्बर 1। नम्बर 2 भने मैले अब ट्यान्जिबल एलिमेन्ट के हो भन्दाखेरि त्यो घर बनाउनलाई त यो त चारको तलको जग हो नि होइन, फाउन्डेसन हो नि। यो फाउन्डेसन बलियो भने माथि घर एकदम राम्रो हुने रहेछ। त्यो घरमा फेरि चारवटा एलिमेन्ट चाहिने रहेछ, त्यो ट्यान्जिबल हो। कुरा सुन्नु, अघि मैले इन्ट्यान्जिबल भने चारवटा ट्यान्जिबलमा के रहेछ भने नम्बर 1 एउटा कुनामा त्यो देशको टेरिटोरी, राष्ट्रको टेरिटोरी भने फेरि ब्लाइन्ड राष्ट्रवादले काम गर्दैन, अत्यन्तै अप्लाइड डिप्लोमेसीको कुरा गर्दैछु मैले। एक ठाउँमा त्यसको के चाहिने रहेछ, नम्बर 1 टेरिटोरी, त्यसको रक्षा गर्नु पर्यो। नम्बर 2 त्यो टेरिटोरीभित्र बस्ने जनता, नेपाली जनता, 131 जनजातिहरू, तिनको बिचमा लडाइँ गर्नु भएन, मिलेर बस्ने दोस्रो जनता। तेस्रो के रहेछ, त्यसलाई रक्षा गर्ने सेना, सेनालाई कमजोर गरेर त्यसले राष्ट्रको चाहिनेमा हितको विरुद्धमा बोल्न पाउन्न, त्यो गर्दा पनि गर्दैन भन्ने लाग्छ मलाई नेपाली सेना। चौथो, अघिको इन्ट्यान्जिबल र अहिलेको ट्यान्जिबल दुइटैले नेतृत्व गर्ने चाहिँदैछ नेतालाई चाहियो, त्यो नेता भ्रष्टाचार विरुद्ध र भिजनरी लिडर चाहियो। दोस्रो कुरा मैले के भने ट्यान्जिबल एलिमेन्ट। दोस्रो कुरा यति बन्यो भने नेसन बन्ने रहेछ। अब यो नेसनको बनाउने एलिमेन्ट हो, यो प्रोटेक्सन गर्ने नेता हामीलाई चाहिएको छ। 35 वर्षमा यसको विषय चिन्तन गर्ने नेताहरू यो देशमा आएनन् भन्ने लाग्छ, नम्बर 1। नम्बर 2 फेरि भने मैले अब एलिमेन्ट पछि तपाईँको नेसन बिल्डिङको मोडल के हो त? अब एउटा पोलिटिकल साइन्सको मान्छेले 100वटा कुरा भन्ला, एउटा अर्को मान्छेले किताबै लेखेर 24 घन्टा व्याख्या गरेर कति लिएर जानुहुन्छ? तपाईँ त 5 वर्षमा त हराउनुहुन्छ। म तपाईँको बिचमा गर्न हुने मोडल 10वटा चिज, गर्न नहुने 5वटा चिज भन्छु, सुन्नु होला है त। मैले त्यो अहिले भने होइन, मैले 4 वर्षदेखि विश्वविद्यालय लगातार लड्दै आएको, मेरा पहिलेका पनि इन्टरभ्यू हेर्नु होला। त्यतिखेरको प्राइम मिनिस्टरसँग म लडेँ, सर्वोच्चमा गएँ, मलाई काम गर्न दिएनन्, फ्रिली युनिभर्सिटीको अटोनोमीको लागि लडेँ, मलाई काम गर्न दिएनन्, मुद्दा हाले। 2 वर्षमा 132वटा मुद्दा खप्ने, काङ्ग्रेस एमाले र माओवादीको शासनकालमा 132वटा मुद्दा खप्ने म भाइस चान्सलर हो नेपालको इतिहासमा। कल्पना गर्नुहोला, जसले भ्रष्टाचारको विरुद्ध लडाइँ लड्यो, जसले 43.5 करोड पैसालाई 1.5 वर्षमा चाहिँ 3.5 करोडमा ल्यायो नेपालको इतिहासमा, त्यो भाइस चान्सलरले 132वटा मुद्दा कसरी लगायो होला भन्नुहोस् न तपाईँ। अब म त्यसमा दोस्रो मोडल भने नेसन बिल्डिङको लागि 10वटा गर्नुहुने, 5वटा गर्नु नहुने चिज भन्छु। नम्बर 1 गर्नुहुने चिज 10वटा, त्यसलाई मैले भन्छु नेसन बिल्डिङको मोडल भन्छु मैले। मेरो मोडल यो 45 वर्षको मेरो अनुभवले भनेको मोडल हो, यसलाई मैले व्याख्या गर्दिनँ। नम्बर 1 ट्रान्सपोर्टेसन। जुन देशको ट्रान्सपोर्टेसन नेसनल हाइवेहरू नेसनल लिङ्केज छैन त्यो देश ध्वस्त हुन्छ। ट्रान्सपोर्टेसन चाहियो नि। नम्बर 1 ट्रान्सपोर्टेसन। ट्रान्सपोर्टेसन मात्रै भएर हुन्न। नम्बर 2 मा इलेक्ट्रिफिकेसन, विद्युत ऊर्जा चाहिने रहेछ। हेर्नुहोस्, अमेरिका चलाक रहेछ, अमेरिकाले ट्रान्सपोर्टेसन पनि विकास गर्यो, जहाँ जहाँ रोड गयो त्यहाँ त्यहाँ उसले ऊर्जा प्रयोग गरेर त्यो देशमा औद्योगिकरण गर्यो, अनुसन्धान गर्यो, युनिभर्सिटीलाई अत्याधुनिक बनाएर देश बनायो। तर रसिया दुर्भाग्य के भयो, रसियामा रोड बनायो तर इलेक्ट्रिफिकेसन गर्न सकेन, ऊर्जा निकाल्न नसकेर रसिया के भयो, ध्वस्त भयो। त्यसैले हेर्दा सिम्पल छ। नम्बर 1 ट्रान्सपोर्टेसन, नम्बर 2 ऊर्जा। ऊर्जा पनि नेपालमा हाइड्रो पावरको ऊर्जाले आज ग्यास प्रयोग गर्ने ठाउँमा यो प्रयोग गर्न सकियो, घर घरमा पुर्याउन सकियो भने हिजो नारायण नारायण कुरा गरिन, यसो भने नेचुरल ग्यास पनि प्रयोग गरेन भने नेपालको कार्बन ट्रेडिङ बढ्छ, क्लाइमेट चेन्ज सेभ हुन्छ। हाम्रो देशमा चाहिँ हरित चाहिनेमा यो ऊर्जा प्रयोग हुँदाखेरि हामी अत्यन्तै के हुन्छ भने धनी बन्छौँ। नम्बर 2 आउँछ ट्रान्सपोर्टेसन। नम्बर 3 एग्रिकल्चर। सबभन्दा ठुलो अहिले खर्च भएको ठाउँ के हो भने नेपाली जनताहरू बाँचेको चाहिँ एरिया के हो, कृषि हो। कृषिमा म यहाँलाई भन्छु, नेपाल बनेको कति हजार वर्ष भयो, जति हजार नेपाल बनेको वर्ष त्यति हजार वर्षमा नेपालमा कृषि नै कृषि छ। तर दुईटा इन्डस्ट्री अहिलेसम्म उद्योग धन्दा हुनुपर्ने नेपालमा अहिलेसम्म उद्योग धन्दा बनेन। नम्बर 1 नेपाली जनताले समयमा बिउ, नम्बर 1, दोस्रो मल हो कि होइन भन्नुहोस् तपाईँहरू। मल र बिउ पाउने उद्योग नेपालमा किन सेटअप नभएको? म तपाईँहरूलाई प्रश्न गर्छु, सोच्नु भएको छ? नेपालका नेताले सोचेन 35 वर्षमा। हामी प्रति वर्ष 59 अरब, म डेटा हेरेर बोल्ने मान्छे हो, 57 to 59 अरब रुपियाँ भारतमा जान्छ, 80 लाखदेखि 1 करोड मेट्रिक टन वर्षमा आउँछ। जसले 57देखि 59 अरब रुपियाँ भारतमा पठाएर तपाईँको चाहिनेमा 80देखि 1 लाख 1 करोड मेट्रिक टन नेपालमा आउँछ नि, त्यो मन्त्री सफल रे। अनि नेपालमा चाहिँ उद्योगको लागि एउटा पनि उद्योग खोलेर त्यसमा मल र बिउ बिजोनको एउटा उद्योग नम्बर 1। तेस्रोमा भन्दैछु, दोस्रो कृषिको औजार र कृषिका भेहिकलहरू, अब एआईको जमाना आइसक्यो, भेहिकल उत्पादन गर्ने अर्को उद्योग, यो दुईटा उद्योग बनाइयो भने लाखौँ जब क्रिएट हुन्छ। कृषिलाई मोडर्नाइजेसन, कृषिलाई रेमिफिकेसन, कृषिलाई कमर्सियलाइजेसन, यति मात्रै भने व्याख्या छैन, आज टाइम छैन। तेस्रो कुरा चाहिँ मैले भने ट्रान्सपोर्टेसन, इलेक्ट्रिफिकेसन, एग्रिकल्चर, त्यो पहिला तिनवटा चिजलाई 10वटा मध्ये तिनवटालाई चिया नीति भन्छु, टिइए, चिया नीति बडो महत्त्व बनाउनु पर्यो। चौथो नम्बर औद्योगिकरण। नेपालमा औद्योगिकरण बिना हुँदै हुँदैन। 7वटा प्रदेशमा 753 गाउँ र नगरपालिकामा उद्योग बनाऊ भन्न सक्दैन, त्यो सम्भव छैन। 7वटा प्रदेशमा के गर्दा लाखौँ जब क्रिएट हुन्छ, एउटा एउटा उद्योग बनाऊ। उदाहरण लागि भन्ने हो भने आज ताइवानको कुरा गर्नुहोस् तपाईँ, राष्ट्रिय स्रोत र साधन जहाँ प्रयोग गरेर गर्न सकिन्छ त्यो उद्योग गरौँ। भएन भने नेपालमा चिप्स किन उद्योग बनाउन नसक्ने? नेपालमा एउटा बेस्ट चाहिनेमा गाडीको अन्तर्राष्ट्रिय ब्रान्डिङ किन उत्पादन गर्न नसक्ने? नेपालमा के गर्न सकिन्छ? त्यो खालको एउटा चाहिँ के भने तेस्रोमा औद्योगिकरण 7वटा प्रदेशमा घोषणा गरेर 7वटा उद्योगहरू स्थापना गरेर अन्तर्राष्ट्रिय लेभल एक्सपर्ट हुने 7वटा चिज मात्र उत्पादन गरौँ भन्ने मेरो चौथो नम्बरमा औद्योगिकरण। लाखौँ जब पाइन्छन्। त्यसपछि तपाईँहरूले भनेको भाषण जुन छ, सबै विदेशमा गएका, खाडी क्षेत्रमा गएका, युरोप अमेरिका गएका नेपालमा फर्काउने भने चाहिँ यहाँ जब त दिनु पऱ्यो नि, त्यसपछि सुरुवात हुन्छ। चौथो नम्बर। पाँचौँ नम्बर टुरिज्म। अहिले 5, 5.5, 6 लाख अहिले उयोहरू छ, के अरे जबहरू केले सुरु गरेको छ? टुरिज्मले मात्रै जब दिएको छ। त्यो सरकारले दिएको न, प्राइभेट सेक्टरको इन्भल्भमेन्टले गरेको। यदि नेपालमा मैले अघि भनेको ट्रान्सपोर्ट इलेक्ट्रिफिकेसन भयो चारैतिर भनियो, टुरिज्म यसरी बढ्छ, तपाईँ करोडौँ मान्छे नेपालमा ल्याउन सक्नुहुन्छ। म गत साल सिक्किम गएँ, सिक्किममा 95% मान्छेहरू टुरिज्ममा आधारित छन्। त्यहाँ एक ठाउँमा 10वटा डेस्टिनेसन भन्छ, 10वटा सर्र घुमाउन पाइने 2-3 घन्टामा, अर्को 7वटा छ 1.5 घन्टामा 7वटा चिजहरू घुमाउनु पर्ने यस्तो बनाएर रहेछ। त्यहाँ 3 किसिमका ट्याक्सी रहेछन्, भिआइपीले एउटा ट्याक्सी, अलि बिचको इकोनोमी भन्ने अर्को ट्याक्सी, गरिब जनतालाई अर्को ट्याक्सी, 3वटा ट्याक्सी कुन जानुहुन्छ तपाईँले? त्यस्तो सुरक्षित ठाउँ बनाएर रहेछ। तपाईँ नेपाललाई कल्पना गर्नु नि, एकछिन एकछिन स्टडी त गर्नुहोस् कमसेकम। त्यसैले के भन्छु भने 5 नम्बरमा टुरिज्म। अब छैटौँ नम्बर शिक्षा। हेर्नुहोस्, नेपालको शिक्षा 35 वर्ष ध्वस्त पारे। शिक्षालाई पहिलो प्रायोरिटी दिनु पर्यो र तपाईँको बजेटमा 20%, कुरा सुन्नुहोस्, 15 देखि 20% टोटल बजेटको शिक्षामा लगानी गर्नु पर्यो। यसलाई पब्लिक फन्डिङ भनिन्छ।
यदि त्यसो भएन भने 3देखि के अरे 4देखि 6% जिडिपी को टोटल अहिले संसारमा हुने मोडल त्यही हो। म तपाईँलाई मोडलको कुरा मैले हावा गफ गर्दैन, मैले संसारको मोडल हेरेर संसारका जुन जुन देशहरूमा मैले पढ्छु र उहाँहरूसँग कुरा गर्छु, त्यो 4देखि 6% तपाईँले के गर्नु पऱ्यो भने तपाईँ शिक्षामा लागू हुनु पऱ्यो। त्यसपछि सातौँ नम्बर म तपाईँलाई भने स्वास्थ्य। स्वास्थ्य हेर्नुहोस् आज स्वास्थ्यको हालत के छ होइन। स्वास्थ्यमा पनि डाक्टर साहब त एमाले र काङ्ग्रेस माओवादीको, अनि त्यहाँ कुन डाक्टर साहब हुन्छ त्यहाँ चाहिँ फोन गर्नुपर्ने। यो ध्वस्त शिक्षालाई स्वास्थ्यलाई लिनुहोस्। सातौँ। आठौँ नम्बर तपाईँको अहिलेका रिफर्महरू 90 पछिको कानुनमा रिफर्म छैन। 300वटा कानुनले देश ध्वस्त गर्यो। कति कानुन आगो लगाउनु पर्ने मट्टी तेल हालेर आगो लगाउनुहोस्। डिजिटल गभर्मेन्टसँग ई गभर्मेन्टसँग मिल्ने गरी नयाँ र छोटा र फ्यु एकदम नम्बर अफ कानुनहरू घटाएर कानुनको लिगल रिफर्म होइन, legal reform system of law भन्छ, लको रिफर्म सिस्टम तपाईँले सुरु गर्नु पर्यो। त्यसलाई भन्छु मैले 8। 9 नम्बर तपाईँहरू नेताको रूपमा बाँच्ने वा पार्टी रवि लामिछानेले बनाएको र बालेनले बनाउने पार्टी त्यतिखेर बाँच्छ जतिखेर तपाईँको कर्मचारी तन्त्र जनता पक्ष काम गर्न रेडी छ। त्यस्तो कर्मचारी तन्त्रलाई तपाईँलाई के होइन अनलाइन भनेको छ होइन, अस्ति मैले सुनेको त त्यही हो। अनलाइन भनेको चाहिँ ई गभर्नेन्स हो। त्यसो भने के गर्नु पर्यो, तपाईँले काम नलाग्ने पुराना टोपी लगाएर गहिरो चस्मा लगाउने मान्छे अब तपाईँको प्रशासनबाट हटाएर यङ र डाइनामिक युवाहरूलाई लिएर त्यो ठाउँमा राखेर अरूलाई गोल्डन ह्यान्डसेक दिएर जानुभयो भने तपाईँको कर्मचारी तन्त्र smart administration with ICT knowledge भएको त्यसलाई लिएर राख्नुहोस्। त्यो 9 नम्बर भन्छु मैले। त्यसपछि 10औँ नम्बर भनेको भ्रष्टाचार विरोधी भिजन भएको, कसैको अगाडि नझुक्ने, राष्ट्रलाई माया गर्ने भिजन र लिडरसिप चाहियो। 10वटा चिज गर्नुहोस्, तपाईँ देश बन्छ, सिम्पल। अब गर्नु नहुने 5वटा चिज मैले लगातार लडेँ। नम्बर 1 शिक्षा र खेलकुद, स्पोर्ट होइन, शिक्षा र खेलकुद नम्बर 1। यो राष्ट्रको हुन्छ, कुनै पार्टीको हुँदैन। आज यो देशमा शिक्षामा के गरे थाहा छ? एमालेको प्राध्यापक सङ्घ, काङ्ग्रेसको प्राध्यापक सङ्घ, माओवादीको प्राध्यापक सङ्घ, एमालेको कर्मचारी सङ्घ, माओवादीको कर्मचारी सङ्घ गरे। मैले हुँदै हुन्न भनेर लडेँ लगातार, कसैले मेरो आवाज सुनेन। आज त्यो चान्सले राजसभाले पनि त्यही कुरा ल्यायो जुन म लगातार लड्दै थिएँ। तपाईँहरूले पहिलेपल्ट ल्याउनु भयो, अहिले बनाउनु भएको छ। अब म के भन्छु भने बिचको शेरबहादुर देउवालाई पनि हामी 11 जना भाइस चान्सलरको मैले नेतृत्व गरेर 5वटा बुँदा शेरबहादुर देउवालाई पनि पेस गऱ्यौँ र प्रचण्डलाई पेस गऱ्यौँ कि तपाईँहरूले यसलाई अन्त्य गर्नुहोस्, यसलाई इलिगल घोषणा गर्नु, ब्यान गर्नुहोस् भने उहाँहरू हाँस्नुभयो। त्यतिखेर मसँग मैले वाक्य गरेँ। त्यसैले म के भन्छु, नम्बर 1 तपाईँको चाहिँ के हुन्छ भने त्यहाँ प्राध्यापक एमाले काङ्ग्रेस माओवादी हुने, त्यहाँ नेपालको जनताको ट्याक्सबाट पैसा लिने प्राध्यापक हुन्छ, त्यहाँ पार्टीको हुँदैन, देशको हुन्छ। त्यसैले युनिभर्सिटीमा तपाईँको के हुन्छ भने त्यहाँ चाहिनेमा तपाईँको नम्बर 1 युनिभर्सिटी खेलकुद दुईटामा भने यो ठाउँमा त्यो बढ्नु हुनु पऱ्यो। नम्बर 2 स्वास्थ्य। तपाईँ एमाले काङ्ग्रेस माओवादीको डक्टर हुन्छ र त्यो त बिमारीको डक्टर हुन्छ नि, नेपालमा त्यो भएन, दुर्भाग्य भयो। त्यसैले अब बिमारीको डक्टर हुने मान्छे चाहियो, त्यो नीति ल्याउनु। दोस्रोमा त्यहाँ राजनीति हस्तक्षेप भयो। तेस्रोमा कर्मचारी तन्त्र, ऊ यहाँनिर जो हामी बोल्दैछ यसको पछाडि जानुहोस्, उतापट्टिको दक्षिण गेटको छेउमा जानुहोस्, त्यहाँ नेकपा एमालेको कर्मचारी सङ्गठन, नेपाली काङ्ग्रेसको कर्मचारी सङ्घ, माओवादीको कर्मचारी सङ्गठन छ। यो के लेख्या होला भने तलब जनताको खाने अनि पार्टीका सङ्गठन बनाउनु पाइन्छ कर्मचारीलाई, अनि त्यसको अध्यक्ष त्यो थर्ड क्लास अफिसर हुने, उसले तिनीहरूबाट लाखौँ रुपियाँ उठाएर गएर सचिवलाई र मुख्य सचिवलाई घेरेर सर्व र बरुका कुरा गरेर दलाली र बिचौलिया काम गर्ने। तपाईँहरू हुन सक्नुहुन्छ सक्नुहुन्न? तेस्रो कुरा के हो भने तपाईँको कर्मचारी तन्त्रलाई तपाईँको जुन खालको अहिले राजनीतिकरण गर्यो यसलाई अन्त्य गर्नुहोस्। चौथो नम्बर सुरक्षाका निकाय। 90 बजे लगातार हेर्दैछु कुन पार्टीको मान्छे गृहमन्त्री छ, उसले आफ्नो चाहेको मान्छे त्यो ऱ्याङ्क एन्ड फाइलमा चौथो पाँचौँ नम्बर भए पनि लिएर एकैछिन आइजिपी बनाइदियो, आइजिपी हुने मान्छेलाई फालिदियो। यसले गर्दा ऱ्याङ्क एन्ड फाइल ध्वस्त भयो, भ्रष्टाचार सुरु भयो, अब करोडौँ रुपियाँ दिएर चाहिँ नियुक्त हुने भयो। यो विकृति अब यो अन्त्य हुनुपर्छ सुरक्षा निकायमा। र लास्टमा न्यायालयमा, न्यायालय पाँचौँ नम्बर। श्रीमानहरू त प्रजातन्त्र भोट हाल्न पाइयो के? तपाईँको सरकार त तपाईँको विरोधी मान्छेले त न्यायाधीश बनाउनु भनेको छैन मैले, तर तपाईँले तपाईँकै भन्दा पनि योग्य र प्रतिस्पर्धी मान्छे कमसेकम एलएलएम गरेको, एमफिल गरेको, लमा पिएचडी गरेको विद्वानले लिएर राख्नु पर्यो। अहिलेको नेपालको संविधानमा के लेखेको छ? स्नातक गरेको मान्छे सर्वोच्च अदालतको प्रमुख के अरे चिफ के अरे जस्टिस हुन सक्ने भनेर लेखेको छ। ओ my God, मेरा विद्यार्थी त म त ब्याचलर त पढाउँदैन, मेरा त विद्यार्थी त मास्टर र पिएचडी मात्रै हुन्छन्। त्यो पढ्दा मलाई हाँसो लाग्यो। नेपालको संविधानले के लेखेको छ, स्नातक पढेको मान्छे के हुने रे क्राइटेरिया, नेपालको प्रधान न्यायाधीश हुने। त्यही भएकोले सुशीला कार्कीले नासुलाई चाहिँ आफ्नो चिफ सेक्रेटरी बनाएर अस्ति के अरे प्रकृति संरक्षण कोषमा नियुक्ति दियो कारण त्यही बुद्धिले होला भन्ने लाग्छ मलाई। त्यसैले म तपाईँलाई छोटोमा के भन्छु भने यो न्यायालयमा पनि तपाईँले एउटा इमान्दार र चाहिँ प्रतिस्पर्धाबाट मेरिटोक्रेसीशाली 5वटा एरियालाई तपाईँले अब सल्लाह के भने के गर्ने त भन्दाखेरि यसमा कानुन बनाउनुहोस्। कानुनले प्रतिस्पर्धा, फियर प्रतिस्पर्धा, फेरि अस्ति एमाले काङ्ग्रेस माओवादी गर्छ प्रतिस्पर्धा होइन नि, आफ्नो मान्छेले ल्याउने प्रतिस्पर्धा होइन नि, इमान्दार प्रतिस्पर्धा गर्नुहोस् र योग्य मान्छे आउने कुरा गर्नुहोस्। अनि त्यही कानुनले के गर्नुहोस् भने उसको सरुवा र बढुवा पनि टाइम बाउन्ड अटोमेटिकली हुने बनाइयो भने नेपालको ब्युरोक्रेसी पर्मानेन्ट हुन्छ अनि तपाईँहरू सफल राजनीतिक पार्टी र दलको रूपमा हुनुहुन्छ। होइन भने तपाईँहरूलाई चाहिँ यी ब्युरोक्रेटले पनि तपाईँलाई फसाएर भोलि बिहान खतम पारिदिइहाल्छ। हिजो देख्नुभयो नि अहिलेको प्रधानमन्त्रीले के भन्नुभयो, 50 to 60% सबै सचिवहरूले सूचना दिँदैन, सबै लुकाएर राख्छन्, त्यसो भएर सरकारलाई फेल गर्ने त अहिलेका सचिवहरू भनेर भन्नुभयो उहाँले। यो पनि तपाईँहरू पाठ सिक्नु होला। त्यसैले यो मेरो आफ्नो मोडलको कुरा हो। दोस्रो पोइन्ट भने, अब तेस्रो भने मैले म 3-4 पोइन्ट मात्रै भन्छु अलिकति। तेस्रो नम्बर भनेको राज्यको राजकीय स्वरूपमा परिवर्तन। मैले बार बार भने 330 जना प्रदेशका 7वटा प्रदेश 330 जना त्यो चाहिनेमा सबै मन्त्री भइसक्यो प्रदेशमा। योभन्दा लज्जास्पद के हुन्छ तपाईँको देशमा? त्यसैले मलाई के लाग्छ भने आफ्नो कार्यक्षेत्र के हो भन्ने नचिन्ने मान्छेमा मन्त्री भएको छ, उसले के को पर्फर्मेन्स गर्छ? त्यसैले यो कुरा हटाउनुहोस् भन्ने मेरो सल्लाह छ, नम्बर 1। नम्बर 2, तपाईँले प्रत्येक चाहिँ तपाईँले लेख्नु भएको छ लागु हुन्छ हुँदैन भनेको प्राइमेरीबाट जो मान्छेले सबभन्दा बहुमत ल्याउँछ त्यही मान्छेलाई मेयर, त्यही मान्छेलाई उपमेयर, त्यही मान्छेलाई प्रदेशको सदस्य भोलि बनाउनु, त्यही मान्छे सांसद हुने व्यवस्था बनाउनुहोस्। अब यदि त्यस्तो गरिएन भने फेरि नेताको वरिपरि घुम्ने हुन्छ, त्यसले ध्वस्त पार्छ। तेस्रो कुरा, यो अमेरिका मोडलमा तपाईँहरूले ल्याउनु भएकोले अलिकति मैले त्यसमा सल्लाह दिएको। म अस्ति पनि भर्खरै अमेरिका म्यारील्यान्डमा बसेर त्यहाँको अहिलेको मोडल चाहिँ जतिखेर जान्छु म हेरिरहन्छु। हेर्दाखेरि के छ भने तपाईँको धेरै जस्तो कुरा अमेरिकन मोडलसँग म्याच हुन्छ। तपाईँले के भन्नुभएको छ, सांसदहरू भइन बाहिरको विज्ञबाट मन्त्री बनाउनु भनेको छ। अमेरिकामा त्यही हुन्छ, राष्ट्रपतिले जितेपछि 2 टर्मभन्दा बढी हुन्न, उसले बाहिरको विज्ञ मान्छेले लिएर मन्त्रीको क्याबिनेट बनाउँछ। नेपालमा पनि त्यही बन्न खोज्नु भएको भने तपाईँले लेख्नुभयो त्यो तपाईँहरूले यदि लागू गर्नु भएन भने मान्छेले तपाईँहरूले लुज भन्छन्। फेरि अब त्यो विचार गरेर सोच्नु होला, बोल्ने र गर्ने काम गम्भीर छ, ध्यान दिनुहोस्। दुई पटकभन्दा बढी, यहाँ उमेरको कुरा होइन, फेरि क्लियर हुनुहोस् है। जेनजीलाई पनि म भन्छु, जेनजी आन्दोलन लागेका भाइ बहिनीहरूलाई भन्छु, उमेरको कुरा होइन। आज अमेरिकाको राष्ट्रपति 79 इयरको बुढो हुनुहुन्छ। त्यही देशमा हिजो बिल क्लिन्टन र ओबामा भन्ने 40 वर्षमा राष्ट्रपति भए, 50मा उनीहरूले रिटायर लगे। तपाईँ उमेरको कुरा होइन, तपाईँको विचार हो। जति बजे जति उमेरमा पनि तपाईँ सांसद ऊ बन्नुहोस्, राष्ट्रपति बन्नुहोस् वा प्रमुख बन्नुहोस्, प्रधानमन्त्री, 2 टर्मभन्दा बढी नहुने व्यवस्था मिलाउनुहोस्। कुरा सुन्नुहोस् है, 2 टर्मभन्दा बढी नहुने गर्नुहोस्। त्यो मेरो अहिले राजकीय स्वरूपमा म कुरा गर्दैछु, 2 टर्मभन्दा बढी हुने कुरा बन्द गर्नुहोस्। ल अब मैले तपाईँलाई छोटोमा भन्दैछु है। अर्को कुरा के भने अप्पर हाउस र लोवर हाउस जो छ नि, सांसद सङ्ख्या बढी भयो, 165 भन्दा बढी नहुने गरेर अप्पर हाउस र लोवर हाउसले मिलाउनुहोस्। 59 जना अप्पर हाउसका जो सांसद छन् ती प्रदेश हारेका, वडा हारेका, गाउँपालिका हारेका, कुनै ठाउँमा लिन नसक्ने लिएर थन्काउने अप्पर हाउस होइन, अप्पर हाउस थिङ्क ट्याङ्कको देशको, त्यसमा दिग्गज ब्रेन भएका मान्छे आवश्यक छ भने सानो बनाउनुहोस्, आवश्यक छैन भने त्यसलाई हटाए हुन्छ, होइन भने युनिक्यामेरल पनि छ, बा क्यामेराले बनाउने हो भने सानो सङ्ख्या बनाउनुहोस् भन्ने मेरो सल्लाह छ। त्यसपछि अर्को कुरा के छ भने अब तपाईँले अब हाम्रो देशमा त देख्नु भएको छ, राष्ट्रपतिलाई के अरे यो लोकतान्त्रिक सिस्टममा राष्ट्रपति त्यहाँ रहने कुरा गर्नुभयो भने राष्ट्रपति पनि दुईपल्ट हुने वा राष्ट्रपतिलाई पनि एक्जिक्युटिभ बनाउने, तपाईँको कुरा के हो? प्रधानमन्त्रीलाई एक्जिक्युटिभ बनाउने कि राष्ट्रपतिलाई बनाउने निर्णय गर्नुहोस्। तपाईँहरूको भनेबाट त राष्ट्रपति एकजना मात्रै एक्जिक्युटिभ बनाउने भन्ने हो भने राष्ट्रपतिलाई एक्जिक्युटिभ गर्ने दुईपल्ट मात्रै गर्नुहोस्। त्यसपछि के गर्नु भन्दा उहिले क्याबिनेट बनाउँदाखेरि बाहिरको मान्छे लिएर बनाओस्। अब जब सांसद छन् सांसदबाट क्याबिनेट बनाउने कुरा बनाउनु भएन भने भ्रष्टाचार कम हुन्छ र अनि सांसदको सङ्ख्या कम होस् र नेपाल जस्तो देशमा सांसदहरू कानुन बनाउने कुरा लागु हुन्। र अब अहिले तपाईँको देखिएको छ हिजो अस्ति है, सांसद एक्जिक्युटिभ होइन है डाक्टर साहब, तपाईँले बुझ्नु होला, तपाईँहरूका 3-4 सांसदहरू हिजो अस्तिबाट एक्जिक्युटिभ जस्तो गर्न लागिसके। तपाईँ रोक्नुहोस् नि, एकजना गौतम भन्ने मान्छे, एकजना गुरुङ भन्ने मान्छे, एकजना तामाङ भन्ने, तिनजना सांसदको नामै लिएर भने नाम भन्दिनँ मैले, यदि जात भने बुझिहाल्नुहुन्छ नि। तिनीहरू अब एक्जिक्युटिभ जस्तो, राष्ट्रपति जस्तो, के अरे प्रधानमन्त्री जस्तो हुन लागे होइन। उनीहरूले कानुन बनाउने, एक्जिक्युटिभ काम भनेको क्याबिनेटले गर्ने हो। र प्रदेशमा हाम्रो छुट्टै छ, प्रदेश जनतालाई गाउँपालिका पनि इन्डिपेन्डेन्ट छ। नेपालको संविधानको तपाईँको जुन छ नि, तपाईँको चाहिनेमा त्यो अनुसूची 5, 6, 7, 8, 9 पढ्नुहोस् भन्छु मैले, अनि बल्ल थाहा पाउनुहुन्छ संविधान के हो भनेर। यति कुरा गर्नुभयो भने तपाईँको देश ठिक ठाउँमा जान्छ। र अन्त्यमा म के भन्छु भने अब क्लियर कट कुरा छ, धेरै कुरा नभनेर तपाईँहरू बौद्धिकताका साथ रवि र बालेनलाई 5 वर्षका लागि अत्यन्त अनुपम सम्बन्ध राखेर अगाडि बढाउनु भयो भने तपाईँहरू बौद्धिक राजनेताको ट्यागमा जानुहुन्छ, होइन फेरि उस्तो यो भने राजनीतिको ट्यागमा जानुहुन्छ, लास्टमा पोलिटिकल कन्ट्र्याक्टर है, राजनीतिक ठेकेदार जस्तो हुनुहुन्छ। विचार गर्नु होला यो अन्तिमको कुरा। अहिले नेपालमा जम्मै पोलिटिकल कन्ट्र्याक्टर भएर सिद्धिए, त्यो पोलिटिकल कन्ट्र्याक्टर राजनीतिज्ञ पनि हुन सकेनन्। म तपाईँहरूलाई चाहन्छु यो अवसर छ, राजनीतिज्ञ होइन राजनेता, स्टेटम्यान बन्नु पऱ्यो, पोलिटिसियन होइन। नेपालमा त अहिले पोलिटिकल कन्ट्र्याक्टर धेरै भए। अनि के गरे थाहा छ, ठेक्का एकजना आफ्नो अगाडि राख्ने, माओवादीले त के अधिकारी भन्नेलाई राख्यो, 10-12वटा ठेक्का दियो, एमाले पप्पु कन्स्ट्रक्सन भन्यो त्यसलाई 10-12 ठेक्का दियो, काङ्ग्रेसले के लामा भन्ने थियो त्यसलाई 10-12 ठेक्का दियो। एउटाबाट दियो भने पैसा खान पाइन्छ नि त, सजिलो हुन्छ, धेरैले दियो भने गाह्रो हुन्छ, किनभने पैसा दियो भन्दाखेरि कुरा बाहिर जान सक्छ नि त। कति चलाक त चलाक छैन हाम्रो नेता, तपाईँहरू त्यस्तो नगर्नु होला। क्लियर कट गरेर रोडको अन्तिम टाँका त्यो युनिभर्सिटीको त्यो इन्जिनियरिङ डिपार्टमेन्ट हेर्ने चिपलाई टाँका मार्ने बनाउनु न। जापानमा यस्तो हुँदैछ के, जापानमा के हुन्छ भने त्यसको इन्जिनियरले टाँका मार्छ अनि देश बन्छ। त्यो अपराध गरे भने 10 वर्ष पनि उसले कारवाही गर्न मिल्छ। तपाईँ यो खालको मोडेलको शिक्षा बनाउनु भयो भने अन्तिममा मैले भने अब तपाईँलाई रमाइलो लाग्ने, आज इथियोपिया 3वटा मात्र युनिभर्सिटी रहेछ 1990 पछि, अहिले 83वटा युनिभर्सिटी छन् र अक्सफोर्ड र हार्वर्डका पनि कोर्सहरू चिपरमा उता डबल छ भने त्योभन्दा 100 गुणा सस्तोमा कोर्सहरू कहाँ पढ्न पाइन्छ, त्यही क्वालिटीको इथियोपिया पढ्न पाइन्छ। आज अरबौँ रुपियाँ कमाउने देश बन्यो। मेरो देशमा सिम्पल भने मैले 3वटा प्रदेशमा 3000 देखि 5000 एमबिबिएस पढ्ने भाइ बहिनीहरूको लागि बनाऊँ, 21,000 देखि 35,000 एमबिबिएस प्रति वर्ष निकाले गरौँ 7वटा प्रदेशमा, डब्लुएचओको सदस्यता ल्याउँ, रिजनल बडीको मान्यता प्राप्त गरौँ, हजारौँ युवा र युवतीहरू विदेशबाट आउने बनाऊँ, अर्कातिर आइटीको हब बनाऊँ, म्यानेजर उत्पादन गर्ने हब बनाऊँ, इन्जिनियर उत्पादन गर्ने हब बनाइयो भने मेरो देश सोसल अन्टरप्रेनरसिपबाट खरबौँ रुपियाँ, करोड होइन अरब होइन खरबौँ रुपियाँ कमाउँछ, नेपाल धनी हुन्छ र गल्ली गल्लीबाट सेता लुगा लगाउने डाक्टर इन्जिनियरहरू उत्पादन गरियो भने नेपाल बन्छ। यो क्षमता राख्ने शक्ति राप्रपासित यो बौद्धिक विश्लेषण र बौद्धिक क्षमता भएको मान्छेहरू तपाईँहरूले यो बनाउनु भयो भने मलाई लाग्छ राम्रा पहिलाका युवाहरू आएको छन्, यिनीहरूले देश बनाउँछ भन्ने मलाई लाग्छ। अहिले मैले नेगेटिभ भन्दा पनि हाम्रो आशा 35 वर्ष देश नबनेकोमा बनोस् भन्ने आशा हो, त्यो पोजिटिभ मात्रै सल्लाह दिएर म यहाँहरू बिदा लिन चाहन्छु। तपाईँहरूसँग केही क्वेसन छ भने म यसको उत्तर दिन चाहन्छु।
डाक्टर साहब, नेपाली जनताले घन्टी र बालेनमा आँखा चिम्लेर भोट त हाले होइन, अब सञ्चार जगत बौद्धिक जमातको पालो छ, त्यो विश्वास खबरदारी गर्ने जरुरत छैन भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
छैन झन् के अरे खबरदारी गर्ने जरुरत भरे मैले खबरदारी गरेँ, अहिले मेरो बोलाइ पनि खबरदारी नै हो। तर प्रश्न के भने तपाईँ र मैले मात्रै खबरदारी गरेर भएन, चलाउने मान्छेमा पनि बुद्धि आउनु पऱ्यो। 2015 सालको दुई तिहाई किन गयो, काङ्ग्रेसको दुई तिहाई किन गयो, एमाले र माओवादी बनेर दुई तिहाई किन गयो, अनि त्यही दुई तिहाई अघि आयो नि भू राजनीति, के का भू राजनीति, दुईजना मिलेपछि भू राजनीतिले कामै गर्दैन, सिद्धो नि। बालेन र रवि मिलेर त्यहाँ चाहिने एकदम बलियो रागन भयो र त्यो फुट्दै फुट्दैन भने त्यो भू राजनीति हुँदै हुँदैन। भोलि एउटा राजदूतले यता आइज भने चाहिँ बेलुका अथवा स्वाट्ट भएर राजदूतावासको एउटा कोठामा सजिलो उसँग त्यो गरेर राजदूतसँग भेट्न जाने, अर्को राजदूतावासले स्वाट्ट बोलायो भने होटलमा फेरि जाने, किनभने त्यो त राजदूतले बोलाएको छैन भन्ने के। यस्ता कुरामा अब फस्नुहुन्न, तिनीहरू देशको नेता हो। राजदूत भनेको म भिसी हुँदा मभन्दा पछाडि पर्छ, नेपालको संविधानले राजदूत भनेको भिसीभन्दा 2 स्टेप पछाडि छ, थाहा छैन तपाईँहरूलाई। भनेपछि देशको प्राइम मिनिस्टरभन्दा कहाँ पर्छ त्यो राजदूत भने? अनि राजदूतलाई आफ्नो ठाउँमा बोलाएर कुरा गर्न सक्ने नेता चाहियो के? तपाईँले भनेको कुरा बुझ्नुभयो नि मेरो, त्यो क्षमता भयो भने अनि नेपालमा बालेन र रविलाई टुक्रा टुक्रा गराएर त्यहाँबाट दुध चाट्ने, त्यसलाई त्यहाँ मह चाट्ने दलालु पनि ध्वस्त हुन्छन्। त्यस्ता डिप्लोमेट बजारमा हिँडेका छन्, मैले अब नाउँ भनौँ, म चिन्छु नि, 45 वर्षदेखि बजारमा हिँडेका छन्, कुन कुन गुप्तचर गाउँ त्यो पनि थाहा छ कि मलाई, किन लुकाउनु पऱ्यो यहाँ? त्यो गुप्तचरले तपाईँले पनि फसाउन सक्दैनन्। त्यसो भन्दा बल्ल भोलि बिहान प्रधानमन्त्रीज्यू मलाई भेट्न पाऊ भनेर अनि अनुमति माग्छन्, अनि अध्यक्षज्यू राजसभाको म भेट्न पाऊ भन्छन्, त्यसपछि हामी स्याल्युट गर्छौँ। त्यो खालको कुरा र त्यो खालको क्षमता राजसभाको अहिलेको हुनेवाला प्राइम मिनिस्टर र अब चाहिँ पार्टी अध्यक्षमा यो आओस् र साना साना कुरामा लागेर जानुभयो भने उहीमा फस्यो भने त के कुरा, उही पुरानै काङ्ग्रेस एमाले माओवादी भएको नि, अनि किन दिया त नि भोट दुई तिहाई तपाईँले? कुरा बुझ्नुभयो है? अरू केही छ तपाईँहरूसँग?
छ केही भरतजी?
अरू छैन सर, ठिक छ।
क्लियर छ नि?
मेरो एउटा अब मैले चाहिँ डाक्टर साहब अहिले देखेको खासमा हामी यो रासपा यो पा भन्छौँ नि, यो पासा भन्दा पनि तपाईँलाई कस्तो भने मैले देखेको चाहिँ तपाईँलाई हिजोदेखि खाइपाई आएका भनेको गभर्मेन्टसँग रिलेटेड, गभर्मेन्टको लुटेर भनेको जनताको लुटेर खाएका पोलिटिसियन्स हुन्, कर्मचारी हुन् वा तिनीहरूसँग रिलेटेड बिचौलियाको एउटा ठुलो लाखौँको सङ्ख्यामा चाहिँ तपाईँलाई एउटा मानिसहरू छन् जो चाहिँ स्ट्याटस क्योमा बस्न चाहन्छन्।
भन्नुहोस् प्लिज।
अब एउटा यो बालेन लगायतको रासोपा लगायतकोले एउटा समुदाय छ अहिले नयाँ अब आएको, जसले चाहिँ अब हजुरले भनेको जस्तो अलिक भिजनरी टाइपले अब राष्ट्रको टोटल स्टेट ओभरवाइलिङ गरेर जानुपर्छ भन्ने छ नि। त्यो अहिले नयाँ आएको र यो पुरानो जुन स्ट्याटस क्यो छ नि त्यो बिचमा भयानक ठुलो द्वन्द्व छ, इन्डाइरेक्टली देखियोस् नदेखियोस् होइन, त्यो द्वन्द्व अब यहाँभन्दा अगाडि पनि भयानक ठुलो चल्नेवाला छ, यसमा कुनै दुई मतै छैन। किनभने ती चाहिँ हिजो चाहिँ राज्य संयन्त्रमा जगड राखेर बसेका मानिसहरू हुन्। यो यस्तो अन्यलको स्थितिमा हजुरले भनेको जस्तो त्यो भिजनरी कुराहरू लागू गर्नलाई कतिको गाह्रो छ त अब?
होइन, तपाईँले संसारमा दुईवटा कुरा छ। म अब साइन्सको विद्यार्थी, अब के अरे न्युटनले भन्नुहुन्छ कि थर्ड ल अफ तपाईँको न्युटनको थर्ड ल ग्राभिटेसन थर्डले के अरे जति तपाईँले यता हिर्काउनुहुन्छ नि त्यो उल्टो त्यत्तिकै तपाईँले हिर्काउने शक्ति आउँछ। तपाईँले परिवर्तनको लागि तपाईँले एउटा होइन महान चाहिने योजना लिएर जानुभयो भने त्यसलाई रोक्नलाई त्यत्तिकै शक्ति त आउँछ, तर अपोजिट हुन्छ होइन, तर त्यसलाई फेरि डबल गरेर जानुभयो भने त्यसको अन्त्य हुन्छ। त्यसैले म के भन्छु भने यो कुरालाई बुझेर रासोपा र रासोपाका नेताहरू, सांसदहरू जे जति छ, बुद्धिजीवीहरू जति छन्, जनताले हेरेर बसेका छ नि, ती बिचौलियाहरूको नाउँ मात्रै बाहिर जनता आफै सडकमा आउँछ। कुरा सुन्नुहोस् है, तपाईँ मेरो भन्दैछु। अब अर्को कुरा भनौँ, यदि तपाईँले विश्वास गर्नु भने चिनको कुरा हो। चिनमा के रहेछ अहिले 1 अरब 41 करोड जनसङ्ख्यामा त्यहाँको चाइनामा 1 करोड होइन तपाईँको 7 लाख पार्टी सदस्य रहेछन्। तीबाट 2300, मैले तपाईँको डेटा सुन्नु है, 2300ले 5-5 वर्षभर नयाँ नेतृत्व चलाउनु चुन्ने रहेछन्। त्यसमा 376 जना सांसद के अरे केन्द्रीय कमिटी हुने रहेछन्। तीमध्ये 24 जनाको चाहिँ पोलिट ब्युरो हुने रहेछ, तीमध्ये 7 जनाको स्ट्यान्डिङ कमिटी, तीमध्ये एकजना राष्ट्रपति र देशको के हुँदैछ सेनाको प्रमुख हुनेछ। त्यहाँ त मजासँग चलेको छ। तर सी जिनपिङले त्यो गर्दा के हो गाह्रो थाहा छ? भ्रष्टाचार त भयङ्कर रहेछ। त्यहाँ तपाईँले प्रश्न भ्रष्टाचारको सोधेकोले म ल्याउँदैछु। उसले के गर्यो, आफ्नै नजिकका मान्छेलाई 4-5 जनाले स्ट्यान्ड कमिटीले जेल हाल्यो, 2 दर्जनभन्दा बढी केन्द्रीय कमिटीले जेल हाल्यो। साधारण भनेको 15 लाखदेखि 21 लाख साधारण मान्छेहरू गाउँ र वडादेखि प्रदेश हुँदै केन्द्रसम्म मान्छेहरू अहिले जेल केमा परे, कारवाही परे। कति लाख? 21 लाखसम्म। कल्पना गर्नुहोस् त। अब कति त्यहाँका चाहिँ सेनाका प्रमुख पनि अहिले गइसक्यो आधा आधा होइन, त्यहाँको चाहिँ सेनाको चाहिँ ऊ के अरे सेनाको के अरे मन्त्री नै चाहिँ गइसक्यो। त्यसैले सी जिनपिङ बाँचेको छ नि अहिले, सी जिनपिङ। मैले भनेको नेगेटिभ भने पोजिटिभ कुरा त जोबाट पनि लिन मिल्छ होला नि। त्यसैले तपाईँ इमान्दारपूर्वक यो ठाउँमा जानुभयो भने नि तपाईँसँग, तर दिउँसो बिहान पहिलेका दल जस्तो, पहिलेका दल भने बुझ्नुहुन्छ कि पहिला जस्तो बिहान भ्रष्टाचारको विरोध गर्ने, बेलुका बालुवाटारमा भ्रष्टाचारका फाइल लिएर अनि फेरि पैसा खान लाग्नु भयो भने त तपाईँले मान्छे चिनिहाल्छन्। त्यसैले बिहानै के बोल्नुहुन्छ, दिउँसो के बोल्नुहुन्छ, भोलि के बेलुका के काम गर्नुहुन्छ, जनताले हेरेर बसेका छन्। त्यो अनुसार काम गर्नुभयो भने जनताले स्वाभाविक रूपमा तपाईँलाई समर्थन गर्छ भन्ने लाग्छ मलाई।
हस्, धन्यवाद।
धन्यवाद सर।